निष्पक्ष निर्णायक मण्डल, मेरा सम्पूर्ण गुरुवर्ग तथा यहाँ उपस्थित सम्पूर्ण मित्र तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म प्रतिभा माविकी प्रतिनिधि छात्रा मञ्जुश्री सापकोटाको तर्फबाट हार्दिक नमन टक्र्याउन चाहन्छु र यस वक्तृत्व कला प्रतियोगिताको आयोजना गरिदिएकोमा आयोजक परिवारप्रति हार्दिक नमन टक्र्याउन चाहन्छु। म महानुभावहरू, आज म हजुरहरूलाई नेपाली समाजमा सनातन धर्म र हिन्दू संस्कृतिको महत्त्वबारे केही कुराहरू बताउन गइरहेको छु। सनातन धर्म प्राचीन कालदेखि चलिआएको मानवीय धर्म नै सनातन धर्म हो भने सनातन धर्ममा आधारित रहेको संस्कृति नै हिन्दू संस्कृति हो। तन्त्र मन्त्र पूजा, तन्त्र मन्त्र मूर्ति पूजा आदिमा आधारित रहेको छ हिन्दू संस्कृति। अहिंसा नै परधर्म भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै अहिले विश्वमा एक अरब जनशक्तिले यस हिन्दू संस्कृतिको पालना गरेका छन् भने नेपालमा 81.5% नेपालीहरूले हिन्दू संस्कृतिलाई मान्दैछन्। सदा आगच्छध्वे सम्मध्वे, अर्थात् सबैसँग मिलेर बसौँ, सबैसँग बाँडेर खाऊ, सबैसँग मिलिजुली बसौँ भन्दै हिन्दू संस्कृतिले अल्लाह होस् या क्रिस्ट, गुरुद्वारा होस् या गुम्बा, सबैको सम्मान गर्न सिकाउँछ। महोदय, म एक विज्ञान संकायकी छात्रा हुँ र एक हिन्दू संस्कृतिमा हुर्किएकी छोरी हुँ। मेरो घरमा मेरो आमाले दिनदिनै मेरो घरमा प्रत्येक वर्ष तुलसी रोपिन्छ र मेरो घरमा मेरो आमाले बिहान उठेर दिनदिनै तुलसीको मोठमा पानी हाल्नुहुन्छ र मलाई मेरो गुरुले विद्यालयमा सिकाउनुहुन्छ कि तुलसीमा अक्सिजनको मात्रा बढी हुन्छ। महोदय, डाइटिङको कुरा ती विदेशीलाई चाहिएला, तर मलाई मेरो संस्कृतिले एकादशी व्रत गर्न सिकायो। महोदय, योगा क्लास, जिम क्लासको जरुरत अरूलाई होला, तर मलाई मेरो संस्कृतिले सन्तुलित भोजन गर्न सिकायो। र बिहान बिहान उठेर भगवानको नाममा जप ध्यान गर्न सिकायो। महोदय, अरू त कुरा छोडो, भगवानलाई सम्झेर बालिने त्यो अगरबत्तीले सुद्धा हाम्रो छालालाई राम्रो तथा रुगाखोकी निको पार्ने काम गर्दछ। त्यसैले विज्ञानमा आधारित रहेको धर्म हो सनातन धर्म। यो धर्म हाम्रो व्यवहारिक जीवनसँग जोडिएको धर्म हो। यसले हाम्रो जीवनलाई सुसंस्कृत बनाउन मद्दत पुर्याउँछ। पाप पुण्यको डरले नरक, पाप पुण्यको दायरा देखाएर नरकको त्रास देखाएर यसले हामीलाई सत्मार्गमा हिँड्न सधैँ प्रेरणा दिएको छ। महोदय, राम, सीताराम, राधा कृष्ण महिलाको नाम अघि आएको छ। जहाँ नारीको सम्मान हुन्छ त्यहाँ भगवानको वास हुन्छ भन्दै नारी सम्मान गर्न सिकायो मलाई मेरो धर्मले। महोदय, सेभ the ट्रीको नारा, सेभ the एनिमलको नारा अरूलाई चाहियो होला, तर बर पिपल रोप्दाखेरि स्वर्गको बाटो खुल्छ भन्दै वृक्षारोपण गर्न सिकायो मलाई मेरो धर्मले। र कुकुर पूजा, काग तिहारको बेलामा जनावरको पूजा गर्न र यसको संरक्षण गर्न सिकायो मलाई मेरो धर्मले। तसर्थ नैतिक शिक्षा, राष्ट्रोन्नति, विश्व शान्ति, सम्पदाको संरक्षण गर्न, स्वस्थ रहन, आदर्श समाज तथा नयाँ नेपालको निर्माण गर्नका निम्ति हामीलाई हाम्रो सनातन धर्म तथा हिन्दू संस्कृतिको बडो महत्त्व रहेको छ। तर विडम्बना महोदय, आज यस संस्कृतिको माथि कालो बादल मण्डराएको छ। के देख्दैछु म आज? पैसामा मेरो धर्म बिक्दैछ। महोदय, पैसामा मेरो धर्म बिक्दैछ। आज यो हिन्दू राष्ट्र पनि निरपेक्ष राष्ट्र भनेर घोषणा भइरहेको छ। आज पश्चिमीकरणले यति जरा गाड्यो कि माता पिता, गुरु, सखा, अतिथिको सम्मान खोइ त महोदय, म देख्दिनँ नि कतै। यसको कारण हो राजनीतिक नेतृत्वमा इमान्दारिता नहुनु, पैसाको चलखेल बढ्नु, यसलाई धर्मनिरपेक्ष राष्ट्र भनेर घोषणा गरिनु तथा हाम्रो लापरवाहीले गर्दा हो। धर्म रक्षित रक्षित, धर्मको रक्षा गरे आफ्नो रक्षा हुन्छ महोदय। त्यसैले धर्मको रक्षा गर्नुपर्छ। अब प्रत्येक विद्यालयमा गीता, भगवत गीताको ज्ञान दिनुपर्छ र यस पाश्चात्य शैलीलाई अपनाउनलाई हामीले बिल्कुलै रोक्नुपर्छ, यही रोक्नुपर्छ। महोदय, अब पैसाले धर्म बेच्न हुन्न। हामीले अन्त्यतिर यही भन्न चाहन्छु, हिन्दू संस्कृति एउटा ठुलो महासागर हो। सक्ने गहिराइमा डुब्छन्, नसक्ने छेउछेउमा नुहाउँछन्। यदि हाम्रो नेपाली समाजको विकास गर्नु छ भने सनातन धर्म र हिन्दू संस्कृतिको अनुयायी नै छ महोदय। तसर्थ अन्त्यतिर यही भन्छु, अहिले मानिसहरू वेदमा अन्धविश्वास लाउँछ, तर म भन्छु वेदमा जे छ त्यो संसारमा छ र संसारमा जे छ त्यो वेदमा छ। धन्यवाद। जय नेपाल, जय हिन्दू संस्कृति।